चे आउला किन मन घुमाएको, बुढी आमा छिन् बाबा गुमाएको, पकाउ है तिउन कराइमा। के दसैँ के तिहार गरिबको झुप्रो घरैमा, के दसैँ के तिहार गरिबको झुप्रो घरैमा।
हे नव दुर्गा हे मा, एकछिन है। हे नव दुर्गा काली मा हे माता, छैन अब सहने क्षमता, के पकाउती उनकरैमा। बालबच्चा रुँदैछन् गरिबको झुप्रो घरैमा। हरेक पल पलमा खड्किन्छ, तर पनि आफूलाई कसैले केही चुत्थ वचन लाउँदा, चाडपर्व आउँदा अरूको आमाहरूसँगै भएको देख्दाखेरि चाहिँ अलि मन एकदम चिसो भएर आउँछ नै पिरोल्छ। किनकि मेरो मम्मी बित्नु भएको धेरै पनि हुनुभएको छैन, भर्खर 5 वर्ष पुगेर 6 वर्ष लाग्यो, यो भूकम्प पछाडि नै बित्नु भएको। त्यही भएर पनि अलि मम्मीको गीत गाउँदा चाहिँ अब रुँदिनँ भन्यो, फेरि अब त्यो कति ठाउँमा मैले काट्दिनँ भन्छु तर काट्नै हुन्न,
मिडियामा देख्ने जोडीको हिसाबले हेर्दा चाहिँ साङ्गीतिक जोडी हो होइन, तर गाउँकोमा चाहिँ एउटा गाउँदेखिकै साथी, स्कुल लेभलदेखिकै साथी हो। र ऊ हामी म नै भन्नु पर्ला, अब अलि ठुलो पनि छु, मैयालाई दिदी भनौँ भने अब मेन कुरा हाम्रो नमान्नु होला, स्वीकार्नुहुन्न होला।
दर्शकहरूले नमान्नु होला।
मैयाको दाईहरूको साथी चाहिँ हो म।
ए ओके,
साङ्गीतिक जोडीको रूपमा आए तापनि र दाजुभाइ दिदीबहिनी सरको लेभलको प्रसङ्ग आउँदाखेरि मलाई एकदमै भावुक बनाउँछ र त्यो अनकन्ट्रोल लेभलमा पुगिसकेपछि मात्र आँसु देखिने हो के। र सकेसम्म त हामी कन्ट्रोल नै गर्छौँ, मैयाको नि आमा हुनुहुन्न, त्यही भएर हामी यस्तै प्रसङ्गमा एउटा परदेशीको कथामा गाउँदा ओर्दा चाहिँ र अब त्यही हो, अब बित्ने बेलामा एउटा एउटा कारण देखा पर्छ, अलिकति मुटु सम्बन्धी प्रब्लम नै भएको हो भन्ने चाहिँ जानकारी थियो हामीलाई पनि। हामीले गङ्गालाल हस्पिटलतिर यताउता ल्याउने ओर्ने उपचार गर्दा पनि एउटा न्युज चाहिँ त्यति मात्रै भयो।
स्मरण गरौँ है, रमाइला पलहरू क्या सम्झौँ न होइन। यो पनि एउटा ओहो म यस्तो कुरा गरेर हाँसेको थिएँ है होइन, यस्तो भएको थियो है भन्ने एउटा मेमोरी पनि हुन्छ होइन। त यो दसैँ तिहार भन्ने बित्तिकै यो बाल्यकाल अवस्थामा गरेका उटपटाङ कामहरूलाई चाहिँ कतिको मिस गर्नुहुन्छ यो समयमा? अब त उमेर भइसक्यो, कमाउनुपर्छ, ए फ्यामिली पाल्नुपर्छ भन्ने दिमागमा त्यो कुराहरूले तनाव हुन्छ होइन। बाल्यकाल अवस्था नै रमाइलो थियो नि त, त्यही भएर कस्ता थिए दाइ
एकदमै एकदमै रमाइलो थियो। अब त्यति बेला अब हामी त अब अहिले चिउरा कुट्ने चलन छैन, तेल पिल्ने चलन छैन।
त्यति बेला?
त्यति बेला चिउरा भिजाउने बेलादेखि कति बेला मेलमा पुर्याउनु र त्यो कुटेर ल्याउनु जस्तै हुन्थ्यो। अनि एक माना जति बाटामै झिकेर दालमोट किनेर खाने, अनि घरमा ल्याइसकेपछि पनि घाँस काट्न जाँदाखेरि बिहानै चिउरामा चिनी हाल्ने, खल्तीमा हाल्ने, एक खल्ती लगेर मस्त खाएर बस्ने। अनि घरमा अझ यस्तो मासुहरू अब पाक्छ नि त दसैँमा धेरै होइन, त्यति बेला चाहिँ अनि जहाँ त तरकारी चलाए यताउता भन्दाखेरि तात तातो मासु हाल्ने मुखमा, अनि पाकेर रहेछ त हेर त भनेर भन्दाखेरि अनि यो एकदम हसाङ फसाङ गरेर मुखै पोल्ने गरी निल्न चाहिँ पर्थ्यो।
मासु चोरेर खाने। यो सुन्दर जोडी, साङ्गीतिक जोडी, फेरि दर्शकहरू पनि झुकिनु होला होइन, साङ्गीतिक जोडी भनेर चिनिराख्नु भएको जोडी हो। प्रदीप दाईसँगै मैया दिदी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई विजय दशमीको एकदमै धेरै शुभकामनासँगै पछाडि पनि पिङ खेलिराख्नु भएको छ, एकदमै रमाइलो वातावरणमै छौँ हामी यति बेला। एकदमै धेरै स्वागत छ यहाँहरू दुवैजनालाई।
नमस्ते, धेरै धेरै धन्यवाद मेगा स्टारलाई अनि विशेष गरी एलिना सिसलाई, बहिनी यहाँलाई विशेष धन्यवाद।
बहिनी
यो दसैँको माहौल पनि छ, यता पिङ मचिरहेको छ र धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले भन्नुभयो साङ्गीतिक जोडी हाम्रो हरेक वर्ष दसैँ विशेष नै हामीलाई प्राय च्यानल युट्युबहरूमा चाहिँ हामीलाई दसैँ विशेष गाउन नै बोलाउनुहुन्छ।
के छ दाई?
सर्वप्रथम त बहिनीलाई धेरै धेरै धन्यवाद। विशेष गरी हिन्दूहरूको महान पर्व बडा दसैँ नजिक आउँदै गर्दाखेरि बहिनीसँग यसरी साक्षात्कार गर्ने एउटा मौका मिल्यो। विशेष गरी मेगा स्टार होल युनिट अनि हाम्रो एलिना बहिनी लगायत तपाईँ देश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई सर्वप्रथम नमस्कार अनि हार्दिक मङ्गलमय शुभकामना पनि प्रकट गर्न चाहन्छु। बहिनीले भने जस्तै हो, हामी पछिल्लो समय एउटा मिडियामा देख्ने जोडीको हिसाबले हेर्दा चाहिँ साङ्गीतिक जोडी हो होइन, तर गाउँकोमा चाहिँ एउटा गाउँदेखिकै साथी, स्कुल लेभलदेखिकै साथी हो। र ऊ हामी कस्तो भने एउटा साङ्गीतिक जोडीको रूपमा आए तापनि र दाजुभाइ दिदीबहिनी सरको लेभलको सम्बन्ध चाहिँ छ है।
को दाइ को बहिनी त त्यसो?
यो त हाइटले नै साइजले नै
अब म नै भन्नु पर्ला, अब अलि ठुलो पनि छु, मैयालाई दिदी भनौँ भने अब मेन कुरा हाम्रो नमान्नु होला, स्वीकार्नुहुन्न होला।
दर्शकहरूले नमान्नु होला।
मैयाको दाईहरूको साथी चाहिँ हो म।
ए ओके। जस्तो अहिले पछिल्लो समयमा यहाँहरूले आमालाई सम्झेर गाउनुभएको दोहोरी छ नि, त्यो दर्शकहरूले अत्यन्तै माया गरिदिनु भएको छ होइन? आफू पनि रुने अरूलाई पनि रुवाउन त पाइएन नि त फेरि यसरी।
अब त्यसमा पनि हामी उस्तै एउटै क्याटेगोरीको भएर पनि हो, हामीलाई अर्काको पिरले भन्दा आफ्नो पिरले बढी छुने गर्छ होइन। अब मेरो बुवाको प्रसङ्ग आउँदाखेरि मलाई एकदमै भावुक बनाउँछ र त्यो अनकन्ट्रोल लेभलमा पुगिसकेपछि मात्र आँसु देखिने हो के। सकेसम्म त हामी कन्ट्रोल नै गर्छौँ, मैयाको नि आमा हुनुहुन्न, त्यही भएर हामी यस्तै प्रसङ्गमा एउटा परदेशीको कथामा गाउँदा ओर्दा चाहिँ विशेष गरी त्यो पल चाहिँ हामीमा आइरहन्छ क्या, त्यही भएर अलि मन थाम्न सकिन्न। जे होस् दर्शकहरूले हाम्रो पीडालाई आफ्नो पीडा बनाउनु भएको छ, त्यो नै हाम्रो लागि चाहिँ सफलता हो जस्तो लाग्छ।
अब यो चाडपर्व आउँदा त झन् धेरै पिरल छ होला होइन?
धेरै भन्दा नि एकदम धेरै नै पिरोल छ, किनकि मेरो मम्मी बित्नु भयो, धेरै पनि हुनुभएको छैन, भर्खर 5 वर्ष पुगेर 6 वर्ष लाग्यो, यो भूकम्प पछाडि नै बित्नु भएको। त्यही भएर पनि अलि मम्मीको गीत गाउँदा चाहिँ अब रुँदिनँ भन्यो, फेरि अब त्यो कति ठाउँमा मैले काट्दिनँ भन्छु तर काट्नै हुन्न सबै त्यो अब गाइरहेको ठाउँमा अब त्यो मैले चाहेर रोएको त होइन, एकदम मम्मी नभएपछि चाहिँ हजुर हजुर शब्दले गर्दा चाहिँ अलिकति रुनु मन लाग्छ र दर्शकहरूसँग क्षमा पनि माग्न चाहन्छु, किनकि म रोए देखेर धेरै दर्शकहरू रुनु भएको छ, कमेन्ट गर्नुहुन्छ, हजुरहरू पनि रुनुभयो, हामीलाई पनि रुवाउनु भयो भन्नुहुन्छ, यसमा चाहिँ क्षमा माग्न चाहन्छु।
शब्दले टच हुन्छ। अब यहाँहरूले इन्द्रेणीमा गाउनुभएको दोहोरी छ नि, यो यस्तो खतरा टुक्का हान्ने गायिका चाहिँ को रहेछ भन्ने पनि धेरैलाई भयो पनि है। यो कति वर्ष दाइ, 2 वर्ष 4 वर्ष, कति 4 वर्ष अगाडिको दोहोरी अहिले भाइरल भइरहेछ होइन?
दुई दुई तिन चार वर्ष भयो, 4 वर्ष भयो,
जस्तो तपाईँहरूलाई खोजिराख्नु भएको छ दर्शकहरूले, हुन्छ नि यो एउटा समयले कोल्टे फेऱ्यो भने चाहिँ दिन आउने रहेछ भन्ने महसुस गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यस्तो लाग्दैन, किनकि अहिले भाइरल भन्दा नि हामीले सङ्घर्ष गरेकै धेरै वर्ष भयो,
धेरै वर्ष भइसक्यो। तर
लगभग 70 सालदेखि नै हो। 70 सालदेखि दोहोरीमा गीत गाउँदै यो सङ्घर्ष गरेर आएको हुनाले त्यस्तो यो कोल्टे फेरो भन्दा पनि यो सङ्घर्षको फल हो कि जस्तो लाग्छ मलाई, त्यो चाहिँ जस्तो लाग्छ चाहिँ।
मिठो पाउनु भएको छ,
अलि पछिल्लो समयमा चाहिँ अब त्यो अलि त्यो रिलमा जति छ त्यतिलाई मात्रै रिललाई कसरी राम्रो बनाउने भनेर चाहिँ भाइरलहरूको भिडमा चाहिँ हामी एउटा जो आफैमा एउटा क्रिएसन गर्न सक्ने कलाकार, एउटा क्षमतावान कलाकार जस्तै हामी जस्तो लाइभ दोहोरी गाउनेहरू धेरै राम्रो गाउनेहरू पनि हुनुहुन्छ, हामीभन्दा धेरै राम्रो गाउने हुनुहुन्छ। त्यहाँसम्म चाहिँ क्यामेरा पुगेको छैन, त्यहाँसम्म दर्शकको नजर पुगेको छैन। जस्तै मैयाको र मेरो गीत जति मन पराउनु भयो, तर अझ अगाडि अझ योभन्दा बढी हुनुपर्ने हो जस्तो चाहिँ लाग्छ होइन। तर जति छ त्यतिमा चाहिँ एकदमै सन्तुष्ट छौँ। र पछिल्लो समयमा अब रियलमा हेर्न खोज्यो भने केही गाउनुहुन्न, उहाँहरूको क्षमतै हुँदैन होइन। एउटा
प्रवृत्ति छ।
प्रविधि चाहिँ धेरै छ, तर हामीहरूलाई चाहिँ कस्तो भने अब छवटा भनेको 8वटा टुक्का लाग्छ, छ टुक्के भनेर आएको छ, तर 8वटा टुक्का लाग्दा पनि हामीलाई कसैले सिकाउनु पर्ने रोकिने अवस्था चाहिँ हुँदैन हामीलाई।
एक हिसाबले काठ क्षेत्रको भएर पनि काठे गीतहरूलाई पनि धेरैले रुचाउनुहुन्छ होइन? तर कहिले कस्तो जस्तो भेगी हिसाबले पनि आफू कतै कतै कार्यक्रमतिर हेपिएको जस्तो महसुस यहाँहरूले गर्नुहुन्छ कि गर्नुहुन्न?
हेपिएकै चाहिँ महसुस गरेको छुइनँ मैले होइन। कस्तो भने एउटा भेगे हिसाबले चाहिँ अलिकति हाम्रो सीमित क्षेत्र मात्र छ,
फलानालाई राख्ने फलानालाई नराख्ने भन्ने हुन्छ नि।
त्यो चाहिँ कला बुझ्नु हुनेहरूले चाहिँ हामीलाई समेट्नुहुन्छ जसरी पनि होइन। तर भेगे हिसाबले चाहिँ कुन अर्थमा फरक पार्दो रहेछ भने हाम्रो अलि सीमित क्षेत्र भयो, अलि सानो क्षेत्र भयो, त्यो भेगमा मात्रै एउटा सीमित भइँदो रहेछ होइन। जति पनि अब देश तथा विदेशमा जाँदा पनि आफ्नो भेगको कलाकार, आफ्नो गाउँठाउँको कलाकारलाई चाहिँ अलिकति प्रायोरिटी दिने सिस्टम चाहिँ छ।
त्यो चाहिँ छ।
तपाईँले पनि भर्खरै आमा गुमाउनु भएको छ होइन दाइ?
हजुर
तपाईँको 21 स्ट्याटस आएपछि थाहा भयो तपाईँको दुईवटा मम्मी होइन, ठुलो मम्मी गुमाउनु भयो।
हजुर हजुर हजुर।
जे भए पनि ठुलो मम्मी नै भए पनि आफूलाई माया गर्ने आमा होइन, जे पनि माया त लागिहाल्छ दाइ। भए पनि अब यो चाडपर्वको समयमा त्यो कसरी मिस गर्नुहुन्छ आमालाई?
अब आमालाई त एकदमै सधैँ सम्झना छ होइन। अब हामीले बुढेसकालको अवस्थामा पनि हामीले आफूले स्याहार सुसार गर्न पाएनौँ, त्यो कुरामा अलिकति दुःख छ। अब ठुली आमा भए पनि आफ्नो आमा लेभलकै हुनुहुन्थ्यो। अब एकदमै माया गर्ने एउटा सौतिनी आमा भए पनि सौतिनी व्यवहार चाहिँ कहिले पनि देखाउनु भएन। एकदमै सम्झिरहेको छु। झन् यो चाडपर्वमा त अब जहिले हामी जाने, कहिले आएको यताउता भनेर भेटघाट गर्न आउने, हामी जाने गर्ने गर्थ्यौँ। अब त्यो माहौल छैन।
के भएको थियो? आमा बिरामी हुनुहुन्थ्यो कि यो 21 कसरी घट्यो दाइ यो घटना चाहिँ?
अब उमेर पनि 87 भइसक्नु भएको थियो र अब त्यही हो, अब बित्ने बेलामा एउटा एउटा कारण देखा पर्छ। अलिकति मुटु सम्बन्धी प्रब्लम नै भएको हो भन्ने चाहिँ जानकारी थियो हामीलाई पनि। हामीले गङ्गालाल हस्पिटलतिर यताउता ल्याउने ओर्ने उपचार गर्दा पनि एउटा न्युज चाहिँ त्यति मात्रै भयो।
आमाको अभाव कतिको हुन्छ यहाँ तपाईँलाई?
सबैभन्दा
एनी टाइम भइरहेको छ, अझ कस्तो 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 समयमा चाहिँ अझै आमा भइदिएको भए कहिलेकाहीँ त्यो आफूलाई दुःख पर्दाखेरि आमाको काखमा रुन पाएँ होइन, आमासँग दुःख पाउन पाएँ भन्ने महसुस हुन्छ। झन् त्यहीँमाथि आफू साङ्गीतिक यात्रामा रहिरहँदाखेरि अलिकति टाढा रहँदा पनि होइन, कस्तो कस्तो समयमा चाहिँ अझ धेरै आमाको खोजी गर्नुहुन्छ तपाईँले?
आमाको अभाव त कहिले कहिले भन्दा पनि सधैँभरि हुन्छ, किनकि भन्छ नि एउटा उखानै छ, भगवान् सबैको घरमा पुग्नलाई ढिला हुन्छ भनेर आमा पठाएको भन्छन्।
हुन्छ नै,
आमाको अभाव त हरेक पल पलमा खड्किन्छ, तर पनि आफूलाई कसैले केही चुत्थ वचन लाउँदा, चाडपर्व आउँदा अरूको आमाहरूसँगै भएको देख्दाखेरि चाहिँ अलि मन एकदम चिसो भएर आउँछ, भित्रदेखि नै चिसो भएर यो कसैको आमा छोरी हिँड्ने देख्दा नि त्यो बाटै नहिँडौँ जस्तो लाग्छ।
त्यस्तो हुन्छ।
हजुर,
कहिलेकाहीँ त्यो आमासँग हुर्किएको खेलिएको आँगनतिर जाँदाखेरि आमालाई खोज्नुहुन्छ कि खोज्नुहुन्न?
खोज्नुभन्दा नि अहिले पनि गाडी चढेर घर नपुगुन्जेलसम्म आमा हुनुहुन्छ जस्तो लाग्छ, त्यस्तो लाग्छ।
अहिले पनि लाग्छ। सपना कतिको देख्नुहुन्छ?
सपना त एकदम धेरै, सबैभन्दा धेरै सपना देख्ने नै मम्मीको हो। सपनामा पनि त्यस्तो नराम्रो कहिले देख्दिनँ मैले। सपनामा कोही हुन्छ नि कसैको मम्मीहरूको सपनामा नराम्रो देखेको केही भयो कि भन्ने हुन्छ, तर जहिले पनि सपनामा पनि सधैँ आफूसँगै भएको, आफैसँग रहेको, काम गर्दै गरेको त्यस्तो एकदम।
त्यस्तो सपना।
हजुर,
आमाले सबभन्दा धेरै चिन्ता तपाईँकै गर्नुहुन्थ्यो कि?
एकदम धेरै चिन्ता पनि गर्ने, अनि अब यो क्षेत्रमा लाग्नलाई एकदम धेरै सपोर्ट गर्नुभएको थियो पनि मलाई मम्मीले। अनि के भन्नुभएको थियो भने त्यही कुराको मलाई एकदम अहिले पश्चाताप लाग्छ, तैँले गीत गाएको ठाउँमा लाइभ हेर्न लैजा न छोरी भन्नुहुन्थ्यो। भर्खर भर्खर मैले धेरै गीत गाउन थालेँ, धेरै पनि भएको थिएन, अब 1-2 वर्षै भएको थियो, अब त्यस्तो ऊ पनि थिएन। अनि त्यो कुराले चाहिँ एकदम पिरोल्छ। मैले अहिले यति एल्बम गर्दा अब यति चर्चामा कसैले हाम्रो नाम अहिले बजारमा नाम लिँदाखेरि मेरो मम्मीको साथ पाएको भए भन्ने चाहिँ एकदम लाग्छ।
तपाईँ कलाकार भएको चाहिँ देख्न पाउनुभयो मम्मीले, तर तपाईँको सफलता देख्न पाउनु भएन।
कलाकार भएको देख्नु पाउनुभयो, किनकि हामी हाम्रै गाउँमा कार्यक्रममा हुँदा पनि मेरो मम्मी हुनुहुन्थ्यो। मेरो गाउँमा कार्यक्रम थियो हाम्रो, हामी पढेको स्कुलमा कार्यक्रम थियो, त्यति बेला चाहिँ देख्न पाउनुभयो। तर मेरो मम्मी चाहिँ गाउँभन्दा अलिक तल बस्नुहुन्छ, दोलालघाटको नजिकै बस्नुहुन्थ्यो, तल बेसी भन्ने थियो त्यहाँ बस्नुहुन्थ्यो। त्यही भएर कार्यक्रममा चाहिँ जान पाउनु भएन। तर त्यो पोस्टरहरू बाटोतिर टाँस्दा चाहिँ अब पोस्टरमा र मान्छे अलिक फरक हुन्छ, को भनेर सोद्धाखेरि मेरो छोरी हो भन्नुहुन्थ्यो अरे। त्यस्तो कुराहरूको चाहिँ एकदम याद आउँछ।
ओके, दर्शकहरूले कतिको सोध्नुहुन्छ यहाँहरूको साँच्चीकै जोडी हो कि के हो प्रदीपजी भन्ने प्रश्नहरू आउँछ कि आउँदैन?
धेरै धेरै कमेन्टहरू चाहिँ आउँछ। यो साल प्रदिप रोक्काको र मैयाको गीतले मन छोयो, अर्को वर्ष चाहिँ बिहे भएको देख्न पाइयोस् भनेर कामना गर्नुहुन्छ।
त्यो त सम्भव छ कि छैन?
छैन छैन बिहे, त्यो सोच्न नै पाप लाग्ने कुरा हो।
अनि के जवाफ गर्नुहुन्छ तपाईँले दर्शकहरूले जस्तो प्रतिक्रिया दिँदा?
मैले त्यो अब युट्युबको कमेन्टलाई चाहिँ त्यसरी म रिप्लाई चाहिँ गर्दिनँ।
जस्तै अब हाम्रो एउटा भन्ने माध्यम अब इन्टरभ्यू होइन, अनि कुनै कार्यक्रमहरूको माध्यमबाट चाहिँ यसरी नै अब उहाँहरूलाई प्रस्ट्याउन चाहिँ चाहन्छु। वास्तवमा भन्नुपर्दा एउटा साङ्गीतिक जोडीको रूपमा आए पनि मैले अघि पनि अवगत गराइसकेँ यहाँहरूलाई, हामी चाहिँ कस्तो भने एउटै गाउँको दाजुबहिनी नै हौँ। किनकि मैयाको दाईहरू चाहिँ मेरो साथी र पढ्न र साङ्गीतिक यो करियरमा चाहिँ हामी फेरि मैया र म साथी हो क्या, त्यस्तो चाहिँ छ।
सङ्घर्ष सँगसँगै हो यहाँहरूको?
म अलि अगाडि हो हजुर, म 67 सालदेखि हो, मैया 70 सालदेखि हो,
2 वर्षको फरक भयो, 3 वर्षको फरक भयो होइन?
3 वर्ष।
सङ्घर्ष कस्ता थिए? अब सङ्घर्षतिर पनि जाऊँ, त्यस पछाडि म दसैँ विशेष जोड्छु।
सङ्घर्ष त एकदम चुनौतीपूर्णै हो, किनकि म काठमाडौँ आउँदाखेरि दोहोरी कलाकार बन्छु भनेर चाहिँ हिँड्या हो, तर दोहोरी नै गाउँछु भनेर चाहिँ हिँड्या होइन। किनकि मेरो दिदी हुनुहुन्थ्यो, मामाको छोरी निर्मला दिदी, उहाँलाई एकदम धेरै सम्झिन चाहेँ। दिदीले दोहोरी साँचमा गाउनुहुन्थ्यो। म फाइनेन्समा काम गर्थेँ पहिले काठमाडौँमा सुरुमा आउँदाखेरि। अनि कलाकार दोहोरी गायिका बन्ने हिसाबले चाहिँ मैले फाइनेन्समा काम एक महिनाभन्दा गरिनँ। जसरी हुन्छ मलाई तलब पनि लिएन मैले तलब पनि लिएन मैले।
तलब पनि लिनु भएन क्या?
अनि सङ्घर्ष त धेरै हुन्छ, कलाकारको सङ्घर्ष धेरै हुन्छ। यो सङ्घर्ष चाहिँ सबैले सुनाउँदा सुनाउँदा यो सङ्घर्षको कुरा गर्नै मन लाग्दैन, किनकि कलाकारले कस्तोसम्म सङ्घर्ष सुनाउँछ भने एक रुपियाँ छैन भन्ने, तर त्यो अवस्थामा चाहिँ कलाकार सबैजना छन् जस्तो लाग्दैन मलाई। किनकि दोहोरी साँचले टिप्सले बाँच्न सकिन्छ, त्यहाँ केही स्यालेरी चाहिँ अलिक थोरै हुन्छ, टिप्सले बाँच्न सकिन्छ। यो हो कलाकारलाई गीत गर्नलाई पुग्दैन, यता त्यता गर्न ओभर खर्च गर्न पुग्दैन होला, तर आफ्नो कोठा भाडा तिर्न, खान, गाडी भाडा चाहिँ मजाले पुग्छ जस्तो लाग्छ होइन।
दाइ जस्तो तपाईँको सङ्घर्ष पनि धेरै छ होइन, कठिनाइ यात्राहरू पार गरेर यहाँसम्म आउनुभयो, अझै पनि केही पुगेको छैन है भन्ने लाग्छ कि लाग्दैन? अब त कलाकारहरू फटाफट विदेश जान लाग्नु भएको छ है, फेरि बस्ने गरेर नै उतै अब सब थोक अब पैसै रहेछ भन्ने पनि महसुस गर्न थाल्नु भएको भएर नै होला होइन। अब अफिसियल गीत गर्नको लागि पनि त अहिले कलाकारहरूसँग पैसा नभएको हिसाबले चाहिँ तपाईँले पनि अब पासपोर्ट बनाएर विदेश उड्ने हो भन्ने योजनाहरू कतिको बनाउनुहुन्थ्यो, अझै पनि छ कि के छ?
होइन, मैले यो आजभन्दा 4-5 वर्ष अगाडि नै यो निर्णय गरेको हो। दुबईको लागि म धेरैवटा मेन पावरमा गएँ, तर अलि राम्रो खालको पनि भएन र म त्यहाँ जति मैले त्यो प्रोसेसिङको लागि त्यहाँ म मेन पावरमा खुसी हुँदै गएँ, तर त्यहाँबाट आइसकेपछि कोठामा आइसकेपछि चाहिँ मैले पाएको सम्मान पत्रहरूले चाहिँ हेर्दाखेरि चाहिँ मलाई एकदमै पीडा हुन्थ्यो क्या, पीडाबोध गरायो एकदमै। त्यही भएर मैले अब अनि मलाई शङ्कर विशी दाईहरूलाई पनि वाच गर्थेँ, उहाँहरूको इन्टरभ्यू होइन, सङ्घर्षको कुराहरू उहाँहरूले गर्नुहुन्थ्यो। मान्छे अलिकति लाइटमा आउनका लागि कम्तीमा पनि एउटा कलाकारलाई चाहिँ 9, 8-10 वर्ष 10-15 वर्ष चाहिँ खर्चिनै पर्छ भन्ने जस्तो लाग्थ्यो। म भर्खर 6-7 वर्ष भएको थियो त्यति बेलातिर। अनि अब ए मेरो त अझै बाँकी रहेछ, मेरो त यो ठाउँमा स्ट्रगल गर्ने पिरियड त अझै पनि रहेछ भन्ने जस्तो महसुस गरेर चाहिँ मैले त्यो कामहरू चटक्कै छोडेँ। अनि पछिल्लो समयमा यो नपुग्ने भन्दा पनि अब के अरे हामीलाई त अब अलि आफू हाइलाइटमै हुन पाए हुन्थ्यो भन्ने त हुन्छ, तर पनि गर्दा गर्दै कतिपय कामहरू अधुरा हुँदा चाहिँ एकदमै दुःख लाग्छ, एकदमै मन बिग्रिने, भरङ्गिने, ए बरु यो क्षेत्र चटक्कै छोडेर विदेश नै लागौँ क्यारे, त्यतै पलायन गरौँ क्यारे, अब यो जीविकोपार्जन मात्रै गरेर भएन, भोलिको लागि हरेक आफ्नो फ्यामिलीहरूलाई हेर्नको लागि भए पनि, फ्यामिलीकै लागि भए पनि विदेशिनुपर्छ जस्तो चाहिँ अझै पनि हुन्छ।
अझै पनि हुन्छ है।
हजुर
अब पछाडि चङ्गा उडिरहेको छ, पिङ खेलिरहेको हामीले माहौलहरू देखिरहेको छौँ होइन। यो अब थोरै बाल्यकाल अवस्थालाई पनि स्मरण गरौँ है, रमाइला पलहरू क्या सम्झौँ न होइन। यो पनि एउटा ओहो म यस्तो कुरा गरेर हाँसेको थिएँ है होइन, यस्तो भएको थियो है भन्ने एउटा मेमोरी पनि हुन्छ होइन। दाइ यो दसैँ तिहार भन्ने बित्तिकै यो बाल्यकाल अवस्थामा गरेका उटपटाङ कामहरूलाई चाहिँ कतिको मिस गर्नुहुन्छ यो समयमा? अब त उमेर भइसक्यो, कमाउनुपर्छ, ए फ्यामिली पाल्नुपर्छ भन्ने दिमागमा त्यो कुराहरूले तनाव हुन्छ होइन।
हजुर,
बाल्यकाल अवस्था नै रमाइलो थियो नि त, त्यही भएर कस्ता थिए दाइ?
एकदमै एकदमै रमाइलो थियो। अब त्यति बेला अब हामी त अब अहिले चिउरा कुट्ने चलन छैन, तेल पिल्ने चलन छैन।
त्यति बेला
त्यति बेला चिउरा भिजाउने बेलादेखि कति बेला मेलमा पुर्याउनु र त्यो कुटेर ल्याउनु जस्तै हुन्थ्यो। अनि एक माना जति बाटामै झिकेर दालमोट किनेर खाने, अनि घरमा ल्याइसकेपछि पनि घाँस काट्न जाँदाखेरि बिहानै चिउरामा चिनी हाल्ने, खल्तीमा हाल्ने, एक खल्ती लगेर मस्त खाएर बस्ने। अनि घरमा अझ यस्तो मासुहरू अब पाक्छ नि त दसैँमा धेरै होइन, त्यति बेला चाहिँ अनि जहाँ त तरकारी चलाए यताउता भन्दाखेरि तात तातै मासु हाल्ने मुखमा, अनि पाकेर रहेछ त हेर त भनेर भन्दाखेरि अनि यो एकदम हसाङ फसाङ गरेर मुखै पोल्ने गरी निल्न चाहिँ पर्थ्यो, निलिन्थ्यो।
मासु चोरेर
अनि
चिउरा कुट्न हाम्रो घरभन्दा अलिक माथि आउँथ्यो उनीहरू।
ए हो, के छ यहाँहरूको त्यस्तो स्मरण, यहाँहरू दुईजनाको चाडपर्व हुँदाखेरिका ती स्मरण गर्ने लायकका दिनहरू के छ?
हामी मैया र म गाउँमा त्यस्तो घुलमिल भएनौँ, किनकि स्कुलमा क्लासमेट साथी हो, सेक्सन फरक थियो, ए सेक्सन र बी सेक्सन थियो। त्यसमा चाहिँ अब ऊ छुट्टै सेक्सनमा हुन्थ्यो, म छुट्टै सेक्सनमा हुन्थेँ। त्यही पनि अलि मैयाहरूसँग त्यसरी गाउँमा साङ्गीतिक कार्यक्रमहरूमा त्यसरी नजिक पनि भएनौँ।
दाईहरूसँग चाहिँ बेसी बेसी नजिक हुनुभयो।
दाईहरूसँग चाहिँ एकदम हुन्थ्यो।
त्यही माथि उसले भन्न डरायो। यस्तो हाम्रो गाउँ पुरानकोट हो, उसको चाहिँ पिङ डाँडा भन्थ्यो। हाम्रो गाउँको चाहिँ मगर्ने भनेपछि चाहिँ उनीहरू एकदम डराउँथ्यो।
हो, के अरे पुरानकोटको मगनीहरू भनेपछि त्यो स्कुलमा एउटा छाप नै थियो, एकदम कडा कडा हुन्थ्यो कि उनीहरूको
किन त्यो चाहिँ किन रह्यो?
हजुर,
गाउँमा, गाउँै सबैजना कसैले एकजनालाई कसैले केही नराम्रो मिसबिहेभहरू गरेको छ भने पनि गाउँकै मान्छेहरू पनि आउने त्यस्तो टाइपको थियो।
सिँगै गाउँको मान्छे चाहिँ आउने हुन्थ्यो। तर फेरि माया गर्नेलाई एकदम पुरै ज्यानै दिने हो। कसैलाई केही पर्यो, दुःख पर्यो, केही पर्यो भने ज्यानै दिने। तर हाम्रो गाउँको मान्छेले चाहिँ कसैले चाहिँ कुटाइ पिटाइ अब कसैले जिस्काउने ओर्ने चाहिँ त्यस्तो गर्न पाउँदैन थियो। अनि त्यही भएर त्यही सिलसिलामा उहाँ पनि प्रदीप पनि पर्यो।
केटी धेरै जिस्काउनुहुन्थ्यो क्या?
जिस्काउने भन्दा नि हामी चाहिँ यसो कागजको डल्लो भनेर हाप्टेमा हान्ने, अनि उनीहरूलाई आएपछि उनीहरू त ग्रुपै आउँथ्यो कि, अनि त्यही भएर हामी चाहिँ सितिमिति उनीहरूहरूसँग चाहिँ खासै घुलमिलै हुँदैन थियो।
जिस्काउने भन्दा नि
झगडा कतिको गर्नुहुन्थ्यो स्कुल पढ्ने बेला?
स्कुलमा झगडा साथीहरूसँग खासै गरिँदैन थियो, बेस्ट फ्रेन्डहरूसँग चाहिँ यसो कलमहरूको विषयमा अलिअलि यस्तो पर्थ्यो, नबोल्ने चाहिँ बढी हुन्थ्यो।
एकदमै रमाइलो पल चाहिँ के छ तपाईँहरूको लागि चाहिँ? एकदमै दर्शकहरूलाई सुनाउँदाखेरि पनि दर्शकहरू पनि हाँस्नुहोस् न होइन, हामी पनि हाँसौँ, एकछिन रमाइलो गरौँ होइन। के छ त्यस्तो? प्रदीप दाईको त धेरै छ होला होइन, किनभने मान्छे एकदमै उटपट्याङ गर्ने जस्तै हुनुहुन्छ।
म चाहिँ एकदमै
त्यो काँक्रो चोरेको उटपट्याङहरू त्यस्तो छ कि छैन?
छैन छैन त्यस्तो चाहिँ छैन, चोर्ने काम चाहिँ एकदमै
यस्तो छैन, यस्तो चाहिँ छ। हाम्रो काठमाडौँ आइकनको चाहिँ हाम्रो एकदम रमाइलो क्षण भनौँ कि अब त्यतिखेर अब अलिकति अभावै भनौँ न। जेरी दिदी हुनुहुन्थ्यो, अनि चिज, अनि ऊ म
चिज गुरुङ चारजना एउटा टिम चाहिँ थियौँ।
टिम थियौँ। अनि त्यहाँबाट एक ठाउँमा चाहिँ जेरी दिदी र ऊ खाजा खान बसेछ। त्यो मलाई एकदम धेरै सम्झना आउँछ होइन। अनि खाजा खान बसेछ, उसँग खाजा खान पैसा छ होला भनेर ऊ बसेछ, अनि जेरी दिदीसँग खाजा खान के अरे पैसा छ भनेर उनीहरू दुईजना बसेर छ होइन। अनि लास्टमा त छ
एकअर्कामा छ होला, जेरीसँग छ होला भन्ने मैले सोचेँ, प्रदीपसँग छ होला न उसले।
होला र उसले सोचेर अनि उनीहरू फेरि यो अहिले पनि भन्यौँ चिया धेरै खाने, जेरी दिदी चिया धेरै खानुहुन्थ्यो।
दिदीले सोच्नु
अनि पछि लास्टमा तँतिर भने तँतिर नि पैसा छैन, पैसा रहेनछ। अनि फोन गर्नुभयो, फोन गर्दाखेरि हामीसँग नि पैसा नै। लास्टमा त्यो मिरा दिदी होइन,
मिरा पोखरेल दिदीले ल्याएर दिनुभयो, 275 जति भएको थियो। मसँग 50 रुपियाँ, जेरीसँग 35 कि कति रहेछ। अनि खाना चाहिँ फेरि त्यही दिन रोटीहरू, नान रोटी खाएको, तरकारी थपी थपी डबल डबल खाएको, दही पनि खाएको, अझ घाँटी दुखेको छ भन्दै जेरीले थपेको दही।
अरू बेलामा चाहिँ चिया र डुनो खाने मान्छे त्यो दिन
आफूसँग नभए बेला होइन। र अन्तिममा जाँदा जाँदै दोहोरी सुनेनौँ भने अलिकति मजा पनि आउँदैन होइन।
बाँचे आउला किन मन घुमाएको, बुढी आमा छिन् बाबा गुमाएको, पकाउ है तिउन कराइमा। के दसैँ के तिहार गरिबको झुप्रो घरैमा, के दसैँ के तिहार गरिबको झुप्रो घरैमा।
हे नव दुर्गा हे मा, एकछिन है। हे नम दुर्गा काली माहे माता, छैन सहने क्षमता के पकाउँती उनकरैमा।
बालबच्चा रुँदैछन् गरिबको झुप्रो घरैमा, बालबच्चा रुँदैछन् गरिबको झुप्रो घरैमा।
घर गरिबको झुप्रो घरैमा।
अत्यन्तै मिठो गीत होइन, यो गीत सुन्दै हुर्किँदै आएको हामी त्यो दिनलाई एकदमै स्मरण गऱ्यौँ र सँगै यहाँहरू दुवैजनालाई यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। र हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई भन्नुपर्ने केही छ? कसले भन्ने?
भन्नुपर्ने त अब धेरै छ होइन। अब यहाँहरूले नै हामीलाई यो स्थानसम्म ल्याइदिनु भएको छ। हिजोको दिनमा जति माया गर्नुहुन्थ्यो आजको दिनमा त्यति नै छ र भोलिको दिनमा अझ माया गरिदिनु होला। र हामीले गाएका हाम्रा प्रस्तुतिहरू यहाँहरूलाई के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। र आज विशेष गरी मेगा स्टार युट्युब च्यानलमा हाम्रो इन्टरभ्यू हेरिरहनु हुने तपाईँ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक भगवानको लागि फेरि पनि हिन्दूहरूको महान पर्व विजयादशमी तथा शुभ दीपावलीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
यहाँहरूले माया गरिदिइरहनु भएको छ, अझै धेरै माया गरिदिनुहुन्छ भन्ने आशा गरेका छौँ। यस्तै माया सधैँभरि नै गरिराख्नुहोला, यस्तै मिठा मिठा कमेन्टहरू गर्दै गर्नुहोला, किनकि आजसम्म मैले नराम्रो कमेन्ट एउटा पाएको छैन। सधैँभरि नै यस्तै राम्रो कमेन्ट गरिदिनु होला। यहाँको साथ सपोर्टलाई शिरमा सरोपर गर्नेछौँ र आउँदै गरेको नेपालीहरूको महान चाड विजयदशमी तथा दीपावलीसँगै छठ पर्वको पनि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा, देश विदेशमा रहने सम्पूर्णलाई विशेष धन्यवाद, स्वागत, सम्मान।